हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन बिहानको यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आज दोस्रो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, अनमोल केसी, भुवन केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोज पाएको छ। हिजो पहिलो दिन यो फिल्म नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 205वटा सोज पाएको थियो भने आज दोस्रो दिन यो फिल्मको सोजहरू बढेर नेपाल अधिराज्यभरि 211वटा सोजहरू पुगेको छ। साथीहरु, Jerry on top film romantic ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा यो फिल्मको कलेक्सन आउने दिनमा अझै धेरै बढ्ने देखिरहेको छ। यो फिल्मको हिजो पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको तर्फबाट र निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक अहिलेसम्म भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो दिन नर्मली पनि 50 लाखदेखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्डको तर्फबाट र साथै निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट जेरी अन टप फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी जेरी अन टपको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज दोस्रो दिन बिहान यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आमामा ल देख्न सक्नुहुन्छ। लभिङ मल बिहान 7 बजेदेखिको बेलुका 7 बजेसम्मको फास्ट फिल्म गइसकेको छ। बिहान 7 बजेको सो हेरौँ, 7:45मा तपाईँहरूले देख्न सक्नुहुन्छ। ल 90% अकुपेन्सी छ, हाउसफुल हुने तर्खरमा रहेको छ। 8:15को पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पनि हाउसफुल छ है। 8:15को पनि, 11 बजेको पनि तपाईँहरूले हेर्नुभयो भने ल 11 बजे पनि 60-70% अकुपेन्सी छ। स्काइलाइनमा 8:45को सो यहाँ फाटाफुट्टा भइरहेछ। बिग मुभी 7:45को फास्ट फिलिङ गइसकेको छ। ल देख्न सक्नुहुन्छ यहाँ 80% हाराहारी अकुपेन्सी छ। 10:45को पनि फास्ट फिलिङ गइसकेको छ है। यहाँ 70% हाराहारी अकुपेन्सी छ। एनबी सेन्टरमा 7:30को सो यहाँ पनि भइरहेछ है, 10% माथिको छ। वान सिनेमाजमा पनि बिहान 7 बजेको सो ल देख्न सक्नुहुन्छ, यहाँ पनि 20-30% अकुपेन्सी छ। 8:45को सो पनि छ। ल 8:45 पनि यत्तिको भइरहेछ। वान स्टप 7:30को सो फास्ट फिलिङ गइसकेको छ, 80% माथि अकुपेन्सी छ। 11 बजे 5 बजीसम्मको फास्ट फिलिङ गइसकेको छ। बुटवलमा 7:30को र 12 बजेको फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ है। 60% अकुपेन्सी छ माथिको। बिएसआर मुभिजमा बिहान 8 बजेको सो यहाँ 10%को छ। सिजी मल बिहानको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ है। 70% माथिको अकुपेन्सी छ। 7 बजेको सो, दिउँसो 2 बजेको पनि फास्ट फिलिङ गइसकेको छ। सिने रोयलमा बिहान 8:30को सो ल यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ है, 20-30% अकुपेन्सी छ। सिटी स्क्वायरमा 7:30को सो छ बिहानको, यो पनि फास्ट फिलिङ गइसकेको छ, 70% माथिको अकुपेन्सी छ। 11 बजेको सो हेर्ने हो भने 11 बजेको सोमा पनि यहाँ 30% माथिको अकुपेन्सी। एफ क्युबमा पाएको सोजहरूमा 4वटा सो फास्ट फिलिङ गइसकेको छ है, देख्न सक्नुहुन्छ। 7:30को सो यो 70% माथिको अकुपेन्सी छ। 11 बजेको सो पनि हेर्ने हो भने 90% हाराहारीको अकुपेन्सी छ, बबाल भइरहेको छ। कृतिपुरमा बिहानको सो देख्न सक्नुहुन्छ है, 40-50% अकुपेन्सी छ 7 बजेको। भक्तपुरमा 8:15को फास्ट फिलिङ गइसकेको छ, हाउसफुल लगभग भइसकेको छ। 2 बजेको फास्ट फिलिङ गइसकेको छ। सिभिल मल 7:45को सो फास्ट फिलिङ गएको छ, 90%को अकुपेन्सी छ। 2 बजेको फास्ट फिलिङ गइसकेको छ भने 12 बजेको सो देख्न सक्नुहुन्छ। ल 12 बजेको 500वटा सिटको सो पनि यत्तिको भइसकेको छ। वान सिनेमाज कालीमाटीमा बिहान 8 बजेको सो, ल यहाँ पनि 30% माथिको अकुपेन्सी छ। केएसआर मुभिज 8:30को सो देख्न सक्नुहुन्छ तपाईँहरूले, अलि हल्का टाइम लिएको छ ओपन हुनलाई, यो चाहिँ फाटाफुट्टा भइरहेछ। रञ्जनामा बिहान 8 बजेको सो, ल यहाँ पनि राम्रो छ है, 25-30% अकुपेन्सी छ। 11:45को 15को सोमा पनि हेर्ने हो भने यहाँ नि फाटाफुट्टा भइरहेको छ। इन्फिनिटीमा 8 बजेको सो, ल यहाँ पनि छ है, 15-20% अकुपेन्सी छ। दरबारमा 1 बजेको सो छ, ल 1 बजे नि यत्तिको बुकिङ भएको छ 1400 टिकटको। आइएनआईमा 7:30को सो यहाँ पनि छ है, 20% हाराहारीको अकुपेन्सी। छाया सेन्टर बिहान 8 बजेको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है, 70% माथिको अकुपेन्सी। 3 बजेको पनि फास्ट फिलिङ गइसकेको छ। शुभकामनामा बिहान 11 बजेको सो फाटाफुट्टो छ, त्यतिखेरसम्म बढ्न सक्छ। डिएममा 8:50को सो यहाँ खाली छ। डिम्याक्स 11:45को फास्ट फिलिङ गइसकेको छ है, 70% माथिको अकुपेन्सी छ। मिड टाउन 8:20 को सो छ, मिड टाउनमा 8:20 को पनि 70% माथिको अकुपेन्सी छ। पाथिभरामा 8 बजेको सो छ बिहान, यहाँ पनि भइरहेको छ बुकिङ। आइएनआईमा देख्न सक्नुहुन्छ तपाईँहरूले बिहानको सो छ। ल यहाँ पनि भइरहेछ 10% माथिको अकुपेन्सी 7:20 को सोमा। ओसिसमा 12 बजेको सो छ, यहाँ पनि भइरहेछ यत्तिको। सिके सिनेमाजमा 8 बजेको सो छ, ल 8 बजेको सोमा यहाँ पनि देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ। आइएनआईकै यहाँ लोट्से मलमा 7:30 को सो देख्न सक्नुहुन्छ, 10-15% अकुपेन्सी छ। इटहरीको सिनेफ्लिक्समा 10 बजेको सो फाटाफुट्टा भइरहेछ। फ्रेन्च सिनेमाज बुटवलमा यहाँनिर फाटाफुट्टा देखिएको छ बिहान 8 बजेको सोमा। सिडिसीमा 8 बजेको सो खाली छ। 11 बजेको सोमा हेरौँ त, यहाँ छैन रहेछ। सिटी सिनेमामा 8:15 को सो यहाँ पनि भइरहेछ, 10% अकुपेन्सी छ। बिएफएक्समा 8:50 को सो छ बिहानको, यहाँ पनि भइरहेछ, 5-7% अकुपेन्सी छ, बढ्न सक्छ अझै। जलमामा 7:50 को फास्ट फिलिङ गइसकेको छ है, देख्न सक्नुहुन्छ, 70% माथिको अकुपेन्सी छ। फ्रेन्च सिनेमाज धरानमा बिहान 8 बजेको सो, यहाँ 15-20% अकुपेन्सी छ 8:30 को सोमा। 11:45 को पनि हेर्ने भने यत्तिको भइसकेको छ है, 50-60% पुग्छ त्यतिखेरसम्म मजाले। ओम्याक्समा 8 बजेको सो, ल ओम्याक्समा देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ। एपेक्स मलमा 10:30 को सो छ, यहाँ नि भइरहेको छ, 10% हाराहारीको छ। राइजिङ मलमा 7:15 को सो छ, ल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 40% माथिको अकुपेन्सी छ। यहाँ 11 बजेको सो छ, यहाँ पनि छ, 10-15% माथिको अकुपेन्सी छ। बागेश्वरीमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। कमल विनायकमा 8 बजेको सो छ बिहान, यहाँ पनि 5-7% अकुपेन्सी देखिएको छ। इलाइटमा पनि बिहान 8 बजेको सो छ, ल यहाँ पनि देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी छ। जनज्योतिमा पनि बिहानको सो यहाँ पनि भइरहेछ 8 बजेको। ट्रेड मलमा बिहान 8 बजेको सो छ, देख्न सक्नुहुन्छ यहाँ है 30-40% अकुपेन्सी छ। अझै 11 बजेको बढी होला, यहाँ भइरहेछ 11 बजेको पनि। यहाँ 9:15 को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। यहाँ पनि 11 बजेको सो छ, यहाँ पनि भइरहेछ फाटाफुट्टा है। राम्रो छ, आज पनि राम्रो देखिएको छ बिहानको, यतिको हुनु भने एकदम राम्रो छ। बिहान धेरै हलहरू हाउसफुल भइसकेको छ। दिउँसो पनि राम्रो हुने देखिरहेछ, दिउँसो अझै बढ्नेछ, हेरौँ कतिको बढ्छ, हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
साथीहरू, जेरी अन टप फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज बिहान पनि यो फिल्मको एडभान्स बुकिङ निकै गजबको भइरहेको छ। थुप्रै हलहरूमा त पाएको लगभग सबै सोजहरू फास्ट फिलिङमा गइसकेको छ भने बिहान थुप्रै हलहरू हाउसफुल भइरहेको छ। बिहानको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 50% भन्दा माथि जाने देखिरहेको छ। हिजो बिहानको यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% को देखिएको थियो भने आज यो फिल्मको बिहानको ओभरअल अकुपेन्सीमा राम्रो जम्प देखिएको छ। र दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा अझै गजबको जम्प देखिने देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70 र इभिनिङ र नाइटसम्म लगभग त 80% भन्दा माथिको अकुपेन्सी जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन जेरी अन टप फिल्मको कलेक्सन काहीँ न काहीँ 1 करोड हाराहारीसम्म आउने सम्भावना देखिरहेको छ। दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा अझै राम्रो जम्प देखियो भने यो फिल्मको कलेक्सन आज लगभग त 1 करोडभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब आज दोस्रो दिन जेरी अन टपको कलेक्सन 1 करोडभन्दा माथि पुग्छ पुग्दैन त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र जेरी अन टप हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।